कृषि मूलश्च जीवनम। जीवनको मूल नै कृषि हो। जो जहाँ होस्, जे होस्, जिउन जमिन र वनस्पतिको उपज नै चाहिन्छ। पशुपन्छीको उपहार नै आवश्यक पर्छ। प्रकृतिबाट आहार उत्पादन गर्ने किसान र कृषिको ज्ञान प्रसार गर्ने सञ्चार प्रयास। कृषि कार्यक्रम।
नमस्कार। कृषि मूलस्य जीवनम अर्थात् कृषि मूल पेसा हाम्रो लागि, नेपालीको लागि हो र कृषि प्रधान देश पनि हो र कृषि कर्ममा रमाउने धेरै कृषक र किसानहरू रहिरहेका छन्। तर अहिले कृषि पेसा कसरी गइरहेको छ त, कृषि क्षेत्र कसरी गइरहेको छ त, यो एउटा प्रश्न चिन्ह हुन सक्छ। यसै सन्दर्भलाई मध्यनजर गर्दै न्युज नेपाल टेलिभिजन HD र कृषि विकास निर्देशालय पोखराको संयुक्त यो आयोजनामा, संयुक्त यो संयोजनमा यो कार्यक्रम हामी प्रस्तुत गर्दैछौँ। आजको यो श्रृङ्खलामा पनि हामी क्यामेरामा अजय केसीको साथमा म सुशील नेपाली हाजिर भइसकेको छु। आज हामीले कृषि विकास निर्देशालयले नाफाको प्रोजेक्टबारे अगाडि बढिरहेको विभिन्न किसान र कृषकहरूका लागि एडिबीसँग सम्झौता गरेर यो प्रोजेक्टलाई, यो योजनालाई अगाडि बढाएको छ त। यो योजना र यो परियोजना के हो त र यसले प्रत्यक्ष रूपमा कृषि र किसानलाई कसरी प्रभाव पार्छ र यसले के योगदान पुर्याउँछ त, अनि एडिबीसँगको सम्झौता के कसरी अगाडि बढिरहेको छ त कृषि क्षेत्रमा, विशेषतः हामी आज यो विषय र यो सन्दर्भलाई लिएर कार्यक्रममा प्रस्तुत हुँदैछौँ। आउनुहोस्, अगाडि बढौँ।
कृषि कार्यक्रम।
यो नाफा परियोजना कस्तो हो, यो कसरी अगाडि बढिरहेको छ, यसले कृषि क्षेत्रमा चाहिँ कस्तो खाले चाहिँ अथवा कृषकहरूलाई चाहिँ कस्तो खाले चाहिँ उसले योगदान पुर्याइरहेको छ, यो बारेमा विस्तृत जानकारी गराइदिनु न।
नमस्कार, मेरो नाम शान्ता कार्की हो। म यो नाफा प्रोजेक्ट, नाफा भनेको nuts and fruits in hilly areas project, छोटकरीमा हामीले नाफा नाम राखेका छौँ। यसको आयोजना निर्देशकको रूपमा काम गरिरहेको छु। र यो नाफा प्रोजेक्ट चाहिँ हाम्रो फलफुल क्षेत्रको एउटा हामीले गेम चेन्जर प्रोजेक्टको रूपमा, आयोजनाको रूपमा लिएका छौँ। यसलाई अहिले एडिबीको फन्डिङबाट हामीले सञ्चालन गर्न गइरहेका छौँ। प्रोजेक्ट 7 वर्षको लागि अहिले कन्ट्र्याक्ट भएको छ, एग्रिमेन्ट भएको छ र यसमा चाहिँ हाम्रो एडिबीको र नेपाल सरकारको टोटल फन्डिङ गरेर 93.4 मिलियन US dollar जतिको बजेट छ। र हामीले चाहिँ विशेष गरेर यो पहाडी क्षेत्रमा हुने फलफुलहरू जस्तै यो ओखरहरू भयो अनि हाम्रो स्याउ होइन, जुन चाहिँ हाम्रो विदेशबाट धेरै रूपमा आयात भइरहेको छ, त्यसलाई चाहिँ हामीले आयात प्रतिस्थापन गरेर आफ्नै देशमा यो फलफुलहरूमा आत्मनिर्भर हुन सक्ने उद्देश्य राखेका छौँ यो परियोजनाको। र यसमा त्यस्तै गरेर सुन्तला, कागती, जुनार अनि हाम्रो नयाँ फलफुल जस्तै एभोक्याडोहरू गरेर यसमा 10वटा फलफुललाई चाहिँ हामीले पहिचान गरेका छौँ प्रोजेक्टले टार्गेट गर्ने विषयमा। र यो प्रोजेक्ट हाम्रो 7वटा जिल्लामध्ये, 7वटा प्रदेशमध्ये 5वटा प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश, जुन चाहिँ विशेष गरेर यो मध्य पहाडी लोकमार्गको एरियामा चाहिँ हामीले फोकस गरेका छौँ, जसमा चाहिँ बाटोको पनि कनेक्सन छ। किनभने फलफुल अहिले लगाए पछि उत्पादन भएपछि त्यसको बजारीकरण गर्ने पनि प्रोजेक्टले भिजन लिएको छ र यसको बजारीकरणमा केही समस्या नआओस् भनेर त्यो एरियाहरू सेलेक्सन गरिएको छ। 5वटा प्रदेशमध्ये प्रदेशभित्रका 34वटा जिल्लाहरू छन् र 34वटा जिल्लाबाट हाम्रो 100वटा स्थानीय तह, अहिले हामीले पहिलो चरणमा 100वटा स्थानीय तह लिएका छौँ। प्रत्येक स्थानीय तहमा कम्तीमा पनि 100 हेक्टर क्षेत्रफल चाहिँ यो बिरुवाहरू रोपन हुन्छ र हाम्रो प्रोजेक्टको अन्तिमसम्ममा अहिलेको हाम्रो भिजन अनुसार कम्तीमा पनि 10,000 हेक्टर क्षेत्रफल चाहिँ विभिन्न यो 10वटा फलफुलले ढाकेको हुनेछ। र यसको परियोजनालाई चाहिने आवश्यक बिरुवाहरू पनि हामीले देशमै उत्पादन गर्न सक्नुपर्छ। हाम्रो देशलाई यो गुणस्तरीय बिरुवा उत्पादन गर्नको लागि नर्सरी इम्प्रुभमेन्ट हामीले चाहिँ जसको लागि हाम्रो नारको रिसर्च स्टेसनहरू छ, त्यस्तै सरकारीमा चाहिँ सङ्घीय सरकारको र प्रदेश अन्तर्गतको हाम्रो बिउ फार्म केन्द्रहरू जसलाई हामीले स्रोत केन्द्रको रूपमा लिन्छौँ, तिनीहरूको पनि स्तर गर्ने र गुणस्तरीय माउबोट रुट स्टक ल्याएर गुणस्तरीय बिरुवा उत्पादन गर्नेछ भने प्राइभेट नर्सरीहरू पनि हामीले 5वटा चाहिँ सबै प्रदेशमा एउटा एउटा अलि ठुलो नर्सरी र सबै प्रदेशमा 7वटा जति मध्यम स्तरको नर्सरी गरेर 35वटा मध्यम स्तरको 5वटा ठुलो गरेर 40वटा प्राइभेट नर्सरीलाई पनि हामीले क्षमता अभिवृद्धि गरेर राम्रो गुणस्तरीय बिउ बिरुवा निकाल्नको लागि चाहिँ यो प्रोजेक्टले सहयोग गर्नेछ। त्योबाट चाहिँ हामीले राम्रो गुणस्तरीय बिउ बिरुवा उत्पादन गर्ने, स्वास्थ्य बिरुवा लगाउने, राम्रो फलफुल उत्पादन गर्ने र योबाट चाहिँ किसानहरूको आय आर्जनमा अब यो फलफुलबाट हुने जुन यो खाद्य तथा पोषण सुरक्षा त छँदैछ, त्यो प्लस उहाँहरूले गुणस्तरीय फलफुल बिक्री वितरण गरेर आफ्नो जीविकोपार्जनमा पनि राम्रो प्रगति गर्नुहुनेछ। र यसको लागि चाहिँ हामीले कम्तीमा 30,000 किसानहरूको चाहिँ जीवनको जुन यो स्ट्यान्डर्ड अफ लिभिङ होइन, त्योहरू चाहिँ प्रोजेक्टको डाइरेक्ट बेनिफिसियरीको रूपमा हामीले 30,000 जति फलफुल किसानहरूलाई लाभान्वित हुने आशा गरेका छौँ। र यही प्रोजेक्ट एरियाभित्र अर्को सानो GAFSP भन्ने ग्रान्ट प्रोजेक्ट पनि छ। त्यसले चाहिँ साना किसानहरूको लागि तरकारीको आयोजना पनि हाम्रो यो भित्र पनि इन्कर्पोरेट गरेको छ र त्योबाट तरकारीको 10,000 जति किसानहरूलाई जोबाट चाहिँ कम्तीमा 1,000 10,000 हेक्टरमा फलफुल होइन ताजा तरकारी उत्पादन हुन्छ र कम्तीमा पनि 10,000 जना किसानहरूको आय आर्जनमा वृद्धि हुने। यसरी हामीले यताको 10 र फलफुलको 30,000 गरेर कम्तीमा 40,000 डाइरेक्ट किसानहरूको चाहिँ जीवनस्तर राम्रो हुने र देशमा फलफुल तरकारीमा राम्रो उत्पादन हुने आशा लिएका छौँ। हस्, धन्यवाद।
कृषि कार्यक्रम।
नमस्कार, म बालकृष्ण अधिकारी, वरिष्ठ बागवानी विकास अधिकृत, कृषि विकास निर्देशनालय गण्डकी प्रदेशमा कार्यरत छु र यही निर्देशनालय मातहतमा पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना nuts and fruits in hilly areas project भन्ने छ, जसलाई हामीले छोटकरीमा चाहिँ नाफा प्रोजेक्ट पनि भन्छौँ। त्यो प्रोजेक्टमा वरिष्ठ बागवानी विकास अधिकृतको रूपमा कार्यरत छु। यो प्रोजेक्टको बारेमा भन्नुपर्दा नाफा प्रोजेक्ट चाहिँ एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋण सहयोग, त्यसै गरी एसियाली विकास ब्याङ्ककै अनुदान सहायता र GAFSP भन्ने एउटा प्रोजेक्ट छ, त्यसको चाहिँ अनुदान सहायता का साथै नेपाल सरकार र प्रदेश सरकारको संयुक्त लगानीमा सञ्चालित प्रोजेक्ट हो। यो नेपालका पाँचवटा प्रदेशहरूमा लुम्बिनी प्रदेश र मधेस प्रदेश बाहेक अन्य 5 प्रदेशमा यो आयोजना सञ्चालित छ र नेपालभरमा चाहिँ 100वटा स्थानीय तहहरूमा सञ्चालित छ। गण्डकी प्रदेशको सन्दर्भमा भन्नुपर्दा 10वटा जिल्ला नवलपरासी, बर्दघाट, सुस्ता पूर्व जिल्ला बाहेक अन्य सम्पूर्ण 10वटा जिल्लाका विभिन्न 34वटा स्थानीय तहहरूमा यो कार्यक्रम सञ्चालित छ। यो कार्यक्रमले विशेष गरेर फलफुलको क्षेत्रमा काम गर्ने प्रोजेक्ट हो। यसको मुख्य उद्देश्य भनेको अहिले कस्तो छ भने हाम्रो अवस्था फलफुलको गुणस्तरीय बिरुवाहरूको अभाव छ। गुणस्तरीय बिरुवा नै भएन भने हामीले जतिसुकै मेहनत गरे पनि पछाडि गुणस्तरीय फल उत्पादकत्वमा त्यसले नकारात्मक असर पार्ने हुनाले गुणस्तरीय फलफुलका बेर्ना उत्पादनको लागि सरकारी फार्म केन्द्रहरू, बागवानी फार्म केन्द्रहरू का साथसाथै निजी नर्सरीहरू, फलफुल नर्सरीहरूको स्थापना गर्नको लागि सहयोग गर्ने र गुणस्तरीय बिरुवाको उत्पादन गरेर उपलब्धता बढाउने एउटा यसको मुख्य उद्देश्य रहेको छ। त्यसै गरी अर्को उद्देश्य भनेको फलफुलको क्षेत्रफल विस्तार गर्ने, उत्पादन बढाउनको लागि क्षेत्रफल विस्तार पनि महत्त्वपूर्ण हुन्छ। उत्पादकत्व बढाएर पनि उत्पादन बढाउन सकिन्छ, तर हामीले चाहिँ क्षेत्र विस्तारको मार्फत पनि उत्पादन बढाउने लक्ष्यका साथ क्षेत्र विस्तार कार्यक्रम, फलफुलको क्षेत्र विस्तार कार्यक्रम छ। गण्डकी प्रदेशका 34वटा स्थानीय तहहरूमा विभिन्न फलफुलको गरेर 2500 हेक्टर क्षेत्रफल विस्तार गर्ने यसको लक्ष्य छ। यो आयोजनामा छनौट भएका फलफुल बालीहरू सुन्तला, कागती, स्याउ, ओखर, avocado, kiwi, macadamia nut, almond यी फलहरू चाहिँ यो आयोजनामा चाहिँ यी फलको क्षेत्र विस्तार सम्बन्धी कार्यक्रम हुन्छ। त्यसै गरी तेस्रो उद्देश्य भनेको उत्पादन भइसकेपछि त्यसको बजारीकरणलाई सहयोग गर्ने, हामीले उत्पादनलाई बढी जोड दिन्छौँ, तर उत्पादन पछि हुने नोक्सानीका कुराहरू घटाउने कुराहरू, त्यसलाई प्रशोधन गर्ने र मूल्य भ्यालु एडिसन गर्ने कुराहरू, ती कुराहरू चाहिँ मूल्य श्रृङ्खला विकासको चाहिँ उद्देश्य अर्को तेस्रो उद्देश्य रहेको छ। आयोजनाको बारेमा भन्नुपर्दा मुख्य रूपमा चाहिँ यही नै हो र यसले समग्रमा फलफुल खेती गर्ने कृषकहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र बजारसँग जोडेर उत्पादनलाई बजारसँग मूल्य अभिवृद्धिसँग जोडेर चाहिँ समग्रमा किसानको फलफुल खेती मार्फत उनीहरूको आय आर्जन बढाउने र जीवनस्तर उकास्ने चाहिँ यो आयोजनाको मुख्य लक्ष्य रहेको छ।
कृषि कार्यक्रम।
हजुरको पूर्ण रूपमा परिचय दिनुहोस् न।
हस्, सबैलाई नमस्कार। म गोविन्दराज कोइराला, बागवानी विकास स्रोत केन्द्रको प्रमुख, मालीपाटन 5।
के छ नाफाको कार्यक्रमहरू के के छन् र आगामी दिनमा के के पनि आउँदैछन्? तपाईँ कृषि क्षेत्रमा निरन्तर लागिरहनु भएको व्यक्तित्व र एउटा जिम्मेवार पदमा बसेर चाहिँ भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
हस्, धन्यवाद। यो नाफा प्रोजेक्ट 2022बाट आएको हो र यो भर्खरै कार्यान्वयनको सुरुवातमा छ र यसले चाहिँ बागवानी विकास स्रोत केन्द्रमा ग्याबिन जाली लगाउने अनि वालहरू लगाउने, त्यस लगायत चाहिँ यो चाहिँ घरहरू बनाउने कार्यक्रम छ, जुन चाहिँ हाइटेक नर्सरी भनेको फलफुलका बिरुवाहरू उत्पादन गर्ने र त्यहाँबाट हामीले किसानहरूलाई मल्टिप्लिकेसन गरेर धेरै बिरुवा चाहिँ प्रसारण गरेर सबै जिल्लामा पुर्याउने कार्यक्रम छ। र यो नाफा प्रोजेक्ट गण्डकी प्रदेशको यो 10वटा जिल्लामा र चाहिँ 34वटा गाउँपालिकामा लागू छ। यसले किसानहरूलाई सिधै नर्सरीमा आर्थिक सहयोग दिने, ट्रेनिङ दिने कार्यक्रमहरू रहेको छ। यो अनि अहिले सबै ठाउँमा चाहिँ तालिम दिने कामहरू सुरुवात भइरहेको छ। अब बिस्तारै यो नाफा प्रोजेक्ट 7 वर्षको भए तापनि अझ 7 वर्ष थप्नलाई म चाहिँ अनुरोध गर्दछु। यो नाफा प्रोजेक्ट किसानको हकहितमा आएको छ, यो ठुलो प्रोजेक्ट छ, यसबाट सबै किसानहरूले फाइदा लिनुहुन म अनुरोध गर्दछु।
अब यो नाफा प्रोजेक्टले मात्रै हो कि यसबाहेक अरू पनि अब सरकारी निकायबाट अथवा कृषि क्षेत्रबाट पनि छ? अब नाफा प्रोजेक्ट मात्र पनि सीमितता रह्यो भने कृषकहरूको, किसानहरूको अथवा कृषि क्षेत्रमा चाहिँ यसले कस्तो खालको लाभांश दिन सकिन्छ?
अहिले यो गण्डकी प्रदेशमा नाफा प्रोजेक्ट ठुलो प्रोजेक्ट हो। यो विशेष गरी फलफुलको रूपमा आएको यो प्रोजेक्ट पहिलो भनौँ र यसले चाहिँ विशेष गरी यो गण्डकी प्रदेशको 11वटा जिल्लामा विभिन्न नर्सरीहरू किसानले उत्पादन गर्नुभएको छ, बिजु बिरुवाहरू उत्पादन गर्नुभएको छ। त्यसलाई कलमीमा लगेर हामीले चाहिँ बढीभन्दा बढी फलाउने र गुणस्तरयुक्त बिरुवा उत्पादन गरेर यो चाहिँ गण्डकी प्रदेशलाई फलफुलको स्रोत केन्द्र रूपमा राखेर आत्मनिर्भर बनाउने लक्ष्य रहेको छ। यो प्रोजेक्ट अरू अरू प्रोजेक्ट आएका थिए तर फलफुलमा आएको प्रोजेक्ट यति मात्रै हो, अरू आएको छैन। आगामी वर्षहरूमा आउला र आगामी दिनमा यो प्रोजेक्टले चाहिँ नयाँ रूप लिएर चाहिँ गण्डकी प्रदेशको नमुना चाहिँ जिल्लाको रूपमा रहनेछ यो क्षेत्र भन्ने कुरा हामीले महसुस गरेका छौँ। र यो प्रोजेक्ट किसानको लागि साँच्चै नै फाइदाजनक छ र किसानले पनि आफूले चाहिँ हाम्रो लागि आएको हो, यो विदेशीहरूको सहयोग छ, यो यसमा नेपालको पनि केही रकम छ र यसले गर्दा सबैलाई चाहिँ फाइदाजनक हुनेछ भन्ने आशा लिएको छु। र हामी प्राविधिकहरूलाई पनि अहिले हामीले चाहिँ बिजुमा मात्रै उत्पादन गरेका थियौँ, कलमीमा चाहिँ जोड गरेर विभिन्न किसिमका गण्डकी प्रदेशको यो बागवानी स्रोत केन्द्रमा चाहिँ 3वटा बालीहरूलाई विशेष फोकस गरेको छ। एभोकाडो भयो, मेकाडेमिया नट भयो र लाइम सिट्रसमा चाहिँ जोड दिएको छ र अन्य यो 10वटा बालीहरूमा देशैभरि लागू छ। 10वटा बालीहरूलाई फोकस गर्ने कार्यक्रम छ। यो ज्यादै राम्रो कार्य छ, यसलाई सबैले सहयोग गरेर सफल बनाउनु हुन म सबैमा हार्दिक अनुरोध पनि गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कृषि कार्यक्रम।
नमस्कार, म हरि रिजाल। यो प्रोजेक्ट यो नाफा पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना गण्डकी प्रदेशको यो पिआइयुको म चाहिँ यो प्रशासनिक चाहिँ जति गतिविधिहरू सबै कुराहरू हेर्छु। विशेष गरेर खरिदको प्रोसेसहरू हैन, जति पनि एडमिनिस्ट्रेटिभ सेक्टरमा गर्नुपर्ने यो पिआइयुले गर्नुपर्ने कुराहरूमा म फेसिलिटेट गर्ने कामहरू गर्छु सर।
के छ यो प्रोजेक्ट चाहिँ पहिलाबाट नै थियो कि होइन, 7 वर्षको यो रहेछ है कार्यकाल, पहिलादेखि थियो कि यो पहिलो पटक चाहिँ हामीले यसलाई प्र्याक्टिस गर्दैछौँ?
हजुर हजुर,
र
यस्तो भयो सर। अब यो कस्तो भने एडिबी फन्डेड प्रोजेक्ट भयो होइन सर।
अब एडिबी फन्डेड प्रोजेक्ट चाहिँ अब सेन्ट्रलले एक किसिमको डकुमेन्टेसन सबै कुराहरू गरेर लोनको प्रोसेसमा एग्रिमेन्ट भयो, सबै कुराहरू भयो र नेपाल सरकारलाई चाहिँ त्यो अब काम गर्नको लागि एग्रिमेन्ट गरिसकेपछि त बाटो खुल्यो। त्यसपछि अनि पिआइयुहरू गठन गर्ने गत साल 2 वर्ष अगाडि त्यो प्रोसेस सुरु भयो। अनि गत साल मात्रै हाम्रो पिआइयु इस्टाब्लिसको कुराहरू भयो। अनि गत साल गत आबमा चाहिँ हामीले जस्ट अफिस फाउन्डेसन, जुन अफिसमा अहिले हामी कुरा गर्दैछौँ, यहाँ चाहिँ जस्ट म्यानेजमेन्ट गर्ने कामहरू चाहिँ भयो भनौँ न एक हिसाबले। खरिदको लागि सामान्य यहाँको टेबलदेखि लिएर फर्निसिङका कुराहरू भयो होइन, भेहिकल इक्विपमेन्टको कुराहरू भयो, त्यो सबै हामी म्यानेजमेन्ट गर्ने कुराहरू, अफिस इस्टाब्लिसमेन्ट भनौँ न, अफिस इस्टाब्लिसको काम चाहिँ हामीले गत साल चाहिँ सक्यौँ होइन। यो साल चाहिँ हामी विशेष गरी इम्प्लिमेन्टेसन फेजमा गएको छौँ। यो समयमा पनि हाम्रो खरिदको कार्यहरू चाहिँ छ। जस्तो यो हर्टिकल्चरको सेक्टरमा नर्सरी फार्मिङका कुराहरू, यसमा पनि हामीले खरिदको प्रोसेस चाहिँ गर्छौँ नै होइन। त्यो चाहिँ इम्प्लिमेन्टेसनको चरणमा हुने खरिद कार्यहरू भयो। अनि त्यो कार्यमा चाहिँ हामीले उहाँहरूलाई आवश्यकता अनुसार उहाँहरूको हाम्रो प्रोजेक्टको प्लानिङ अनुसार कुन महिनामा के गर्ने, उनीहरूको प्रोक्युमेन्टको त्यो सेड्युल चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। उनीहरूले हामीलाई नेपाल सरकारले भन्दा पनि उनीहरूले दिएको सेड्युल छ नि खरिद योजना, त्यो अनुसार हामीले गर्नुपर्ने। अनि गर्दाखेरि केही कुराहरू ल्याक भयो अथवा हामीले त्यो कुराहरू भयो भने चाहिँ हामी सेन्टरमा चाहिँ माग्छौँ अनि उहाँहरूले चाहिँ हामीलाई कोअर्डिनेट गरिदिनुहुन्छ।
अब यो प्रोजेक्ट चाहिँ 7 वर्ष पश्चात फेरि यसलाई चाहिँ भनौँ न रिन्यू गर्न सकिन्छ कि सकिँदैन कि कस्तो छ प्रक्रिया के छ?
यस्तो छ, प्रोजेक्टको हकमा के छ भने प्रोजेक्टको आफ्नै नेचरको हिसाबले पनि यसको चाहिँ इस्टाब्लिसमेन्ट र अब यो टर्नआउट गर्ने त्यो ड्युरेसन चाहिँ फिक्स गरिएको हुन्छ।
फिक्स गर्यो।
त्यस्तै जस्तो हाम्रो यो प्रोजेक्टको पनि ठ्याक्क ड्युरेसन राखियो 7 इयर्स। यो 7 इयर्सपछि चाहिँ स्वत चाहिँ यसको चाहिँ काम सकिन्छ होइन, फेज आउटै हुने हो।
सकिन्छ। फेरि
अब यदि नेपाल सरकारले चाह्यो र फेरि अर्को एग्रिमेन्ट गर्यो भने त्यो अर्को कुरा भयो होइन, अर्को एग्रिमेन्ट। अहिलेको एग्रिमेन्ट अनुसार हामी 7 इयर्स चाहिँ रनिङ हुन्छ।
एउटा मैले अन्तिममा सोध्न चाहेँ, जस्तो कि यो प्रोजेक्टलाई चाहिँ एडिबीले सहयोग गर्नुपर्ने अवस्था नै परिस्थिति सिर्जना भएर हो कि या नेपाल सरकारले मात्रै यसलाई चाहिँ इनिसिएसन लिएर गर्न नसक्ने अवस्था हो?
हजुर। अब जेन्युन क्वेसन गर्नुभयो होइन, म त एउटा एडमिनिस्ट्रेटिभ उसमा मात्रै हेर्छु होइन, अलिक लोवर लेभलमा रहेर काम गर्छु। जो हाम्रो चाहिँ ठ्याक्क विज्ञ एग्रिकल्चरको विज्ञ सरहरू को डिमान्ड चाहिँ के रह्यो भने स्टडी त हुनु पऱ्यो होइन, जुन कुनै कुरा स्टडी बिना त हुँदैन।
हुनु पर्यो।
उहाँले एजिओलमा स्टडी गर्दाखेरि नेपाल सरकारको फन्डिङ जुन छ नि, रिसोर्सको कुरा, त्यो रिसोर्स चाहिँ हामी मात्रै अहिले चाहिँ क्यापेबल छैनौँ, किनभने इनिसियल स्टेजमा अब व्यापक रेडिकल चेन्ज ल्याउन त सकिँदैन, त्यसको लागि हामीसँग त्यो खालको रिसोर्स चाहिँ एभाइलेबल छैन।
रिसोर्स।
त्यो रिसोर्सको लागि नसक्ने भइसकेपछि लोनमा जानुपर्ने होइन, लोन मात्रै पनि छैन, यसमा उहाँहरूले दिने चाहिँ अनुदानको कुराहरू नि छ, तर त्यसमा सर्टेन एमाउन्ट चाहिँ लोन छ।
पर्ने अवस्था। लोन छ,
त्यो लोन लिनुपर्ने किन त भन्दाखेरि उहाँहरूको त्यो जुन चाहिँ उहाँहरूसँग त्यो दक्षता छ नि त होइन, एडिबीले फन्ड गर्दाखेरि उसको गाइडलाइन्समा गर्नुपर्छ, त्यो गाइडलाइन्समा गरेपछि त्यो प्रोजेक्ट सक्सेस हुने रेट पनि हायर हुन्छ, किनभने हामीले दबाबमा हुन्छ नेपाल सरकार होइन, एग्रिमेन्ट त भयो त्यसलाई फुलफिल गर्नुपर्छ भनेपछि त्यो एक किसिमको दबाब क्रिएट हुने भएको भएर यो यस्तो प्रोग्रामहरू चाहिँ फन्डेड प्रोग्रामहरू जो चाहिँ एडिबी लगायत अरू कन्ट्रीको फन्डेड प्रोग्रामहरूमा गभर्मेन्टलाई प्रेसर पर्ने हुनाले त्यो रिस्कको लागि पनि त्यो कुराहरू चाहिँ गरिरहेको हुन्छ, हरेक कन्ट्रीले गर्छ, नेपालले पनि त्यो खालको गरिरहेको।
दक्षता गर्नुपर्छ, हाई दबाब हो पर्छ। हरेक। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
कृषि कार्यक्रम।
साँच्चै नै कृषि कर्ममा रमाउने ती कृषकहरू, ती किसानहरूका लागि केन्द्रित गर्दै न्युज नेपाल टेलिभिजन HD र कृषि विकास निर्देशालयले यो कार्यक्रम विशेषतः तपाईँका निम्ति हामी प्रसारण गर्दै आइरहेका छौँ न्युज नेपाल टेलिभिजन एचडीमा। र कृषि कर्म र कृषि क्षेत्रमा रमाउने कृषक र किसानहरूका लागि यो कार्यक्रम पूर्ण रूपमा लाभदायी हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। हवस् त, अर्को हप्ता फेरि यस्तै यस्तै जानकारी र यस्तै यस्तै कुराहरू लिएर र विषय र सन्दर्भ लिएर तपाईँ समक्ष प्रस्तुत हुनेछौँ। तबसम्मको लागि क्यामेरामा रहने अजयजीलाई धेरै धेरै धन्यवाद दिँदै म सुशील नेपाली अर्को श्रृङ्खलासम्ममा बिदा हुन्छु। यहाँको बाँकी पल शुभ रहोस्। न्युज नेपाल टेलिभिजन HD हेर्दै गर्नुहोला।
कृषि मूलश्च जीवनम। जीवनको मूल नै कृषि हो। जो जहाँ होस्, जे होस्, जिउन जमिन र वनस्पतिको उपज नै चाहिन्छ।
पशुपन्छीको उपहार नै आवश्यक पर्छ। प्रकृतिबाट आहार उत्पादन गर्ने किसान र कृषिको ज्ञान प्रसार गर्ने सञ्चार प्रयास। कृषि कार्यक्रम